नमस्कार, म अर्जुन गेवाली। यति बेला प्रधानमन्त्री बालेन्द्र शाहले विशेषतः कृत्य नागरिकता विधेयकलाई अनुमोदन गर्ने, जो रामचन्द्र पौडेल हुन्, विद्या भण्डारीले रोकेको नागरिकता ऐनलाई अनुमोदन गर्ने त्यो कृत्य छ। अब सम्भवतः सरकारको नीति तथा कार्यक्रम उनले पढ्दै गर्दा प्रधानमन्त्री त्यहाँबाट निस्किएको विषय अथवा उनले राष्ट्रपतिप्रति अपमान गरेको भन्ने किसिमले टीका टिप्पणीहरू चलेका छन्। पहिला त राष्ट्रपति अथवा मुलुकको राष्ट्राध्यक्ष, मुलुकको हेड अफ the state त्यही किसिमको गरिमा भएको व्यक्तित्व हुनुपर्छ। अब तपाईँको एउटा राजनीतिक ब्यानरभित्र हैन विभिन्न इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका, देशी विदेशी इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका व्यक्तिलाई सार्वजनिक जीवनका महत्त्वपूर्ण पदमा पुरस्कृत गर्दाको यो परिणाम हो आजको यो राष्ट्रपतिको। नैतिक रूपमा उनी त कुनै बस्न त लायक नै छैन हैन। मैले योभन्दा अगाडि नै भनिसकेँ, पञ्चायतकालका अञ्चलाधीश, त्यति बेलाको बागमती अञ्चलको अञ्चलाधीश भनेको एकदम पावरफुल मानिन्थ्यो, किनभने बागमती अञ्चल भनेको राजधानी भएको हैन, राजधानी भएको र बागमती अञ्चलको अञ्चलाधीशलाई पञ्चायतकालमा करिब करिब प्रधानमन्त्री जस्तै पावरफुल मानिन्थ्यो। तेजबहादुर प्रसाई त्यो बागमती अञ्चलका त्यो सबैका अञ्चलाधीश हुन्। उनले आफ्नो आत्मकथामा प्रष्ट रूपमा लेखेका छन्। त्यति बेला भएको भृकुटी मण्डपको घटना, चिनिया स्थलमाथिको आक्रमण हैन, माओका लकेटदेखि लिएर माओका तस्बिरहरूमाथि गरिएको आक्रमण, त्यसमा शेरबहादुर देउवा, चिरञ्जीवी वाग्ले, रामचन्द्र पौडेलहरू उपस्थित रहेको कुरा, प्रधानमन्त्री सूर्यबहादुर थापा रहेको समयमा त्यो घटना घटिसकेपछि सूर्यबहादुर थापाले राजीनामा दिएर कृष्णदेव विष्ट प्रधानमन्त्री हुनुभएको छ। र यी सबै के हुन् भन्दा पञ्चायतकालीन सूर्यबहादुर थापाले चलाएका तल्लो स्तरका गुप्तचरहरू हैन। र यो कथित कम्युनिस्टहरू भनेको यो दामोदर शमशेर जस्तो 46 सालमा शरतचन्द्र शाहको यिनीहरूले पहिलो घर जलाए, त्यो के रहेछ भन्दा यी सबै तपाईँको त मालेका सबै नेताहरू त गुप्तचर शरतचन्द्र शाहले चलाएको त्यो सार्वजनिक हुन्छ कि भनेर चाहिँ यिनीहरूले पहिलो घर चाहिँ शरतचन्द्र शाहको जलाए होइन। यो हो होइन। यो अहिलेको एमाले भनेको पनि त्यही एउटा इन्टेलिजेन्सभित्रको एउटा संरचना हो। यो कुनै केशरजङ रायमाझी लेभलको नेता हो र कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर होइन, अथवा तपाईँको चाहिँ के भन्दा टङ्कप्रसाद आचार्य, सूर्यप्रसाद उपाध्याय, एउटा थर्ड क्लास तपाईँको पात्रहरूलाई यो मुलुकमा तपाईँको चाहिँ राष्ट्रपति बनाइएको छ, विभिन्न सार्वजनिक पदमा छन्। अनि तपाईँको के भन्दा यहाँ उग्र तपाईँको चाहिँ के भन्दा परिवर्तनका कुरा गरेका छन्। त्यो हो। जस्तो यदि मध्यरातमा यिनले 53 सालमा संसद बोलाए, सभामुख थिए त्यति बेला रामचन्द्र पौडेल, र राति 12 बजे, राति 12 बजे पनि संसद बोलाइन्छ, उज्यालो हुँदैन। तपाईँले अर्को हेर्नुभयो होला, जेठ 4 गते धर्मनिरपेक्षता चोर बाटोबाट घुसाइयो। त्यो धर्मनिरपेक्षता घुसाइएपछि संसदमा नाच्ने दुईटा मान्छे, बाबुराम भट्टराई र रामचन्द्र पौडेल। यो कति तपाईँहरूले याद गर्नुभएको छ। सम्भवतः प्रधानमन्त्री बालेन्द्र शाहले यिनीहरूको यो इतिहास उनले राम्रोसँग पढेका छन्। त्यो मात्र होइन, जुन तपाईँको पावर सेन्टरबाट बालेन्द्र शाह एकाएक काठमाडौँ महानगरपालिकाको मेयर हुँदै उहाँ प्रधानमन्त्री सम्भव आउनुभयो। उहाँ झ्यालबाट छिरिया त होइन, मेयर हुँदा पनि चुनाव फेसै गरेर आउनुभयो। अब अहिलेको निर्वाचनमा पनि निर्वाचन फेस गरेर आउनुभयो होइन। जब तपाईँको चाहिँ यो निर्वाचनमा स्वयं यो संविधान बनाउने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले भाग लिएका छन् भने हामीले त यो चुनावमा भाग लिनु हुँदैन, यसले निकास दिनु हुँदैन, निकास दिँदैन होइन भनेको। जब यो संविधान निर्माताहरूले नै यसमा भाग लिएका छन् भनेपछि त वैधानिकता त उनीहरूले नै दिएका छन् भने उहाँ झ्यालबाट छिरेर आएको त होइन, उहाँ ढोकैबाट छिरेर आउनुभयो। त्यसले जहाँबाट जुन जगबाट बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ, उहाँले काङ्ग्रेसको इतिहास राम्रोसँग पढ्नु भएको छ र उहाँलाई राम्रोसँग पढाइएको छ। यो कुरा एकदम हेक्का राख्नु। त्यसकारण अब तपाईँको रामचन्द्र पौडेल जस्तो सूर्यबहादुर थापाले तपाईँको हिजो प्रयोग गरेको, अब त्यो एउटा फेरि जनमत पनि गुमाइसकेको, यो जनमतको त उनी प्रतिनिधित्व होइन, अब यो मानिदिनु पर्यो अनि यो व्यवस्थाभित्र त्यो एउटा कुरा रह्यो। अब उनले त्यही किसिमको सङ्केत दिए, यसलाई चाहिँ के भन्दा यहाँ अन्यथा लिएर यत्रो गरिमामय तपाईँको यो त्यति मात्रै होइन, जस्तो दरबार हत्याकाण्डको समयमा यिनी गृहमन्त्री छन्, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला छन्, त्यति बेला संसद छ, तपाईँहरूलाई कति याद छ, त्यो संसदले राजा वीरेन्द्रलाई शोक संवेदना पनि दिएको छैन। सभामुख तारानाथ राणाबाट त्यहीँ, पूर्व सभामुख तारानाथ राणाबाट त्यहीँ हुनुहुन्छ, पूर्व उपसभामुख चित्रलाखे यादव पनि तपाईँहरूले भेटेर सोध्न सक्नुहुन्छ, गिरिजाप्रसाद नै बित्नुभएको, प्रतिपक्षी दल छ, माधव नेपालजीहरू ओलीजीहरू त्यहीँ हुनुहुन्छ, त्यो प्रतिपक्षी दलको हैसियतले त्यो संसदभित्र हुनुहुन्छ होइन। एउटा शोक संवेदना समेत चाहिँ त के भन्दा त्यो संसदले दिएको छैन भने त्यति बेला गृहमन्त्री यिनै रामचन्द्र पौडेल छन्, त्यो छानबिन पनि भएको छैन, केही पनि भएको छैन। यिनले पहिले दिपेन्द्रले मारे भनेर चाहिँ बिबिसीले पहिलो अन्तर्वार्ता दिने यिनै हो होइन। त्यसपछि सारा अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूमा चाहिँ के भन्दा दिपेन्द्र दिपेन्द्र भनेर चाहिँ गराइयो होइन। कुनै समय माओवादीको परमधाम निर्मल निवास भनेर बोल्ने पनि यिनै हो। अब पछि एउटा थर्ड क्लास गुप्तचर भएको हुनाले त्यही प्रचण्डहरू गएर यिनलाई राष्ट्रपति बनाए, एमालेसँगको गठबन्धन तोडेर गएको बनाएको प्रचण्डले भने प्रचण्ड कस्तो माओवादी होला, माओको फोटो लात्तीले हानेर तपाईँको चाहिँ त्यहाँबाट आफ्नो राजनीतिक क्यारियर सुरु गरेको व्यक्तिलाई माओवादको मुकुण्ड लगाएर यो देशमा तपाईँको वितण्डा मचाएर त्यो वामपन्थी गठबन्धन छोडेर गएर रामचन्द्रलाई राष्ट्रपति बनाउन गएको प्रचण्ड भनेको कस्तो खालको तपाईँको चाहिँ माओवादी होला होइन। अब किन भन्दा यो माओवादी भनेको पनि के हो भन्दाखेरि एउटा प्रायोजित, विशेष त यो गाउँमा ऋण तिर्न नसकेका गाउँका कुखुरा चोरहरू, सहरका पकेटमारहरू एउटा तपाईँको जम्मा गरेर चलाइएको यो मुभमेन्ट थियो, यो वास्तविक कम्युनिस्ट मुभमेन्ट त थिएन। यदि त्यो रियल माओवादी या कम्युनिस्ट मुभमेन्टको इतिहास त्यो जगबाट आएको भए त्यो माओको तस्बिरलाई लात्तीले हानेर तपाईँको त्यहाँबाट राजनीतिक उदय भएको रामचन्द्रलाई राष्ट्रपति बनाउन त प्रचण्ड त जाने थिएन नि। यो इतिहास, अब यो इतिहास बुझेका छन् बालेन्द्र शाहले होइन। सम्भवतः यो इतिहास उनलाई बुझाइएको छ होइन। त्यसले यो काङ्ग्रेस, एमाले, माओवादीका टोली गुन्डाहरू यिनलाई एकदम डेमोक्रेट भनेर चाहिँ यो भाष्य निर्माण गर्ने फन्डिङ पत्रकारहरू, फन्डिङ बुद्धिजीवीहरूले यो कुरा हेक्का राख्दा हुन्छ। फेरि अर्को कङ्ग्रेस भनेको के हो भन्दाखेरि यो देशको एउटा यो विष हो राष्ट्रियताको दृष्टिकोणले। जस्तो यसको हेर्नुहोस्, कोशी, गण्डक, अब महाकाली, यी कुराहरू त एउटा आफ्नो ठाउँमा रहे, यो राष्ट्रघातको कुराहरू त छँदैछन्। जस्तो भीमदत्त पन्तलाई हत्या गर्ने पनि काङ्ग्रेस हो। हेर्नुहोस् है, भीमदत्त पन्तलाई तपाईँको के भन्दा हत्या पनि काङ्ग्रेसले गरेको छ। अब राजा महेन्द्रमाथि बम प्रहार गर्ने पनि काङ्ग्रेस हो 18 सालमा। 32 सालमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्ने पनि विराटनगरमा काङ्ग्रेस हो होइन। अब मदन भण्डारी मार्ने पनि काङ्ग्रेस हो। 50 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री, शेरबहादुर देउवा गृहमन्त्री छन्। स्वयं गिरिजाप्रसाद र नोनाको कुरा उनकै ज्वाइँ पर्ने हुन्, उमेश गिरीले सार्वजनिक गरिदिएका छन् विराटनगरको। अब शेरबहादुर मार्न सामेल रहेको कुरा स्वयं विवेक शाहले सार्वजनिक गरेका छन्। भीमदत्त पन्तदेखि राजा महेन्द्रमाथि बम प्रहारदेखि 32 सालमा तपाईँको वीरेन्द्रमाथि बम प्रहारदेखि मदन भण्डारी मार्नदेखि 58को दरबार हत्याकाण्डसम्म को छ भन्दा काङ्ग्रेस छ होइन। त्यसले यो मैले तपाईँलाई भने नि, यो संवैधानिक राजतन्त्र, बीपी राष्ट्रवादी यो भनेर हिँड्नेहरू छन् नि त्यो राजाको ब्यानरमा होइन, त्यो सबैभन्दा खतरनाक हो होइन, त्यो सबभन्दा खतरनाक हो होइन। त्यसले जस्तो त्यति बेला राष्ट्रिय स्वाधीनताको आन्दोलन भीमदत्त पन्तले गर्नुभएको थियो, त्यो पश्चिम नेपालबाट विक्रम सम्वत 2010 साल असारको सुरुदेखि त्यसले सङ्घर्षको रूप धारण गर्यो। मैले यो इतिहासदेखि ल्याउँदैछु, यो सबै कुरा बालेन शाहलाई ल्याउने तत्शक्ति केन्द्रले पढाएको छ होइन। त्यसो भएको हुनाले अब त्यो तपाईँको एउटा थर्ड क्लास गुप्तचरलाई के को सम्मान दिनु? यही हो बालेन शाहले गरेको।
त्यहाँ मर्यादा पुग्यो पुगेन, अब मर्यादा भएको हुनुपर्छ नि त। राजा हुँदा पो मर्यादा थियो त, संसदको गरिमा पनि तपाईँको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि गरिमा थियो। अब त्यस्तै अमर्यादित पात्र ल्याएका छन् त अब त्यही हो नि। अलिकति मर्यादा तपाईँको हेड अफ the स्टेटको मर्यादा विद्या भण्डारीले चाहिँ निभाउनु भएको थियो। उहाँले भू राजनीतिक सन्तुलनको कोणबाट पनि निभाउनु भयो, राष्ट्रियताको कोणबाट पनि निभाउनु भयो। नभए यो तपाईँको रामवरण यादव र यो रामचन्द्र पौडेल भनेको त होइन, त्यो मर्यादामा तपाईँको रहने खालको पात्र हो नि त। अनि जस्तो पात्र छ त्यस्तै व्यवहार भयो, यसलाई अस्वाभाविक रूपमा लिनु चाहिँ हुँदैन होइन। त्यसपछि जो भीमदत्त पन्तले 2010 साल आषाढको सुरुमा उहाँले सङ्घर्ष प्रारम्भ गर्नुभयो, स्वाधीनताको सङ्घर्ष पश्चिम नेपालबाट। उहाँलाई नेपालको पश्चिम क्षेत्रमा अशान्ति मचाएको आरोपमा इन्डियाबाट, भारतबाट सशस्त्र सैनिक भित्राएर सैन्य कारवाही गराइयो र विक्रम सम्वत 2010 साल असार साउनमा भारतीय सेना पश्चिम नेपालमा चाहिँ प्रवेश गर्यो र भारतीय फौजले 2 जना नेपालीको हत्या गरेर 50 जना नेपालीलाई गोली हानेर घाइते बनाए भने 272 नेपालीलाई पक्राउ गरे र देशभक्त भीमदत्त पन्तलाई पक्राउ गर्न नसकेपछि काङ्ग्रेसको सरकारको निर्णयअनुसार बरेलीमा बसेका तपाईँको भारतीय सेनालाई भीमदत्त पन्तलाई जिउँदै पक्रेर या मृत लास ल्याउँछ भने उसलाई तत्कालीन समयको 5000 नगद पुरस्कार दिने घोषणा त्यति बेलाको काङ्ग्रेसको सरकारले गर्यो। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 234 मा उल्लेख छ। र त्यति बेलाको 5000 भनेको धेरै हो, त्यो 8 सालको भनेको होइन। त्यसपछि विक्रम सम्वत 2010 साल साउन 27 गतेका दिन यो अहिलेको शेरबहादुर देउवाको जिल्ला डडेलधुरा जिल्लाको जङ्गलमा काङ्ग्रेसको तर्फबाट खटिएका नेपाल र भारतका सेनाहरूले भीमदत्त पन्तको हत्या गरे र यो दमन कार्यभन्दा अगाडि नै 8 साल माघ 10 गते नेपाली काङ्ग्रेसको सरकारले नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको थियो। भनेपछि अब यो इतिहास छ देशभक्तहरूको हत्या। अब बीपीले चिनियाकाजीको हत्या गरे, तपाईँ हेर्नुहोस्, गृहमन्त्री भएपछि मातृकाले भीमदत्त पन्तको हत्या गरे। तपाईँले यहाँ हेर्नुहोस्, भीमदत्त पन्तको हत्या गरे र यो पृष्ठभूमिको काङ्ग्रेस हो र त्यो काङ्ग्रेसको पृष्ठभूमिबाट, त्यो अपराधको पृष्ठभूमिबाट पञ्चायतकालमा अब सूर्यबहादुर थापाहरूले को गुप्तचरी गर्दै यो तपाईँको झन् के भन्दाखेरि ल्याइएका पात्र, त्यो इज्जतै नभएको पात्रले नेपालको अब यस्तो व्यवस्था यहाँ ल्याएका छन् त यो ठिकै, यसले ल्याउने भनेको यही हो होइन। यो इतिहास उनले पढेका छन्। एउटा मैले त्यसो भए मैले तपाईँहरूलाई भने नि यो संवैधानिक राजतन्त्र, त्यसपछि यो बेबी किङ, यो कल्चरल किङ, बीपी महान राष्ट्रवादी भन्ने र राजाको र धर्मको खोल ओढेको यो तत्त्व भनेको तपाईँको यो माओवादीहरू अथवा तपाईँको चाहिँ के भन्दाखेरि यो कथित यो विघटनवादीहरू भन्दा पनि 1000 गुणा खतरनाक छ त्यो, 1000 गुणा होइन। अब तपाईँको 18 सालको कुरा त तपाईँहरूलाई थाहा नै छ। 18 सालमा जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार भयो। त्यो त 2017 सालपछि जो प्रधान सेनापति हुनुभयो निरज शमशेर जबरा, उहाँको आत्मकथामा एउटा च्याप्टर छ, अरू त उहाँको सामान्य कुराहरू छन्। उहाँको त्यो आत्मकथा त्यति धेरै कुराहरू पनि छैनन्। मैले त्यसलाई परिशिष्टाङ्कको रूपमा बीपी बाइबल काङ्ग्रेसमा राखेको छु। त्यो उहाँको आत्मकथा त्यति बजारमा पनि म 2 कपी रहेछ, मलाई एक कपी मैले दीर्घराज प्रसाईजीकोबाट यो एउटा यसमा अरू त केही पनि रहन्छ, एउटा च्याप्टर काम लाग्ने रहेछ, मलाई दिनुहोस् है भनेर मैले उहाँबाट एक कपी ल्याएको थिएँ त्यो निरज शमशेर जबराको। त्यो पुस्तकमा प्रश्न छ। अब यहाँ त यहाँका तपाईँको पत्रकार भनेको त्यो मैले त्यसै 99.9% जासुस भने। अब यहाँ कस्तो लेखेका छन् भने 17को कदमभन्दा पहिला राजा महेन्द्रले सुवर्ण शमशेरलाई भारत पठाएका थिए अनि उनलाई भारतलाई लबिङ गर्न पठाएका थिए भनेर यस्तो इतिहास यहाँका यो एक थर अझ प्रोफेसर भन्छ क्या, पढ्छ क्या त्यसले होइन। त्यो तपाईँको हुन त अब यहाँ जस्तो पनि प्रोफेसर छ, जस्तो पनि पिएचडी छ, हेर्नुहोस् यो साफै गर्नुपर्ने छ कि यो डोजरै लाउनु पर्ने छ यो होइन। अब उनीहरूले त्यस्तो लेखेका छन्। अब त्यो आधिकारिक त्यति बेलाको प्रधान सेनापति जतिको आधिकारिक त अन्य अरू त हुँदैन। स्वयं निरज शमशेर जबराको पुस्तकमा छ, जवाहरलाल नेहरूले कार्यवाहक अध्यक्ष सुवर्ण शमशेर भए बीपी जेल परेपछि जवाहरलाल नेहरूको सल्लाहमा दुर्गानन्द झा, अब दुर्गानन्द झा जस्तो अपराधीलाई शहीद घोषणा गरेका छन्। अनि यो जस्तो यो नीति कार्यक्रममा माओवादी का शहीदहरूलाई अपमान गरियो भन्ने छन्, गाउँका कुखुरा चोर र सहरका पकेटमार के को शहीद हुन्छ? दुर्गानन्द झा शहीद हुन्छ। रको त्यति बेला त र त थिएन भारतमा, आइबी थियो। र त पछि 1968मा गठन भयो, नेहरूको कालमा आइबी थियो। आइबीको गुप्तचरी गरेको दुर्गानन्द झालाई लगाएर सुवर्ण शमशेर मार्फत महेन्द्रको हत्या गर्न बम प्रहार गर्नेलाई शहीद घोषणा गरिएको छ। अनि यी शहीद हुन्छन् काहीँ? मुलुकको राजा मार्न तपाईँको झन् बम प्रहार गर्ने शहीद हुन्छ होइन? यहाँ विद्रोह, त्यसलाई विद्रोह भन्ने, किनभने त्यसले जस्तो त्यो निरज शमशेर जबराको आत्मकथामा छ, सुवर्ण शमशेर नै राजा महेन्द्रको हत्या गर्न काङ्ग्रेसको कार्यवाहक अध्यक्षले बम प्रहार जनकपुरमा गरेको, त्यो अब असफल भयो, त्यो एउटा कुरा, तर लागेको भए त त्यो के मार्ने किसिमले नै कोसिस गर्यो। यो इतिहास पनि मलाई लाग्छ बालेन्द्र शाहलाई पढाइएको छ र बालेन्द्र शाहले यो इतिहास बुझेका छन्। अब यहाँ एउटा तत्त्व छ, यो बीपीलाई महान राष्ट्रवादी भन्ने होइन, यो ऐश्वर्य पञ्चायतका जासुस यो अहिलेको राप्रपा भन्ने एउटा समूह होइन। अब पशुपति शमशेरको छोरी त दरबार हत्याकाण्डमै सामेल भएको, राप्रपाको अनुहार अरू हेर्नै पर्दैन, तपाईँको देवयानी राणालाई हेरे हुन्छ होइन। त्यो कस्तो छ क्या कनेक्सन होइन? रामचन्द्र पौडेल गृहमन्त्री, दरबारको प्रहरी बिट 3 महिना पहिले हटाइएको छ, डिआइजी अशोक श्रेष्ठ भएको, पहिलो दिपेन्द्रले मारेको भन्छ तपाईँको चाहिँ यही अहिलेको राष्ट्रपतिले, यता तपाईँको देवयानी राणा तपाईँको दिपेन्द्रको प्रेमिकाको नाटक भन्छन् होइन, त्यो अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, त्यसैको काखमा हो राजेन्द्र लिङ्गदेन। अनि यसका यो राजेन्द्र लिङ्गदेनका साइबर स्यालहरू यो मुलुकमा तपाईँको के भन्छ धर्म र तपाईँको राष्ट्रियता बचाउन हिँडेका होइन। तब यो कस्तो छ क्या कनेक्सन होइन? यसको पूर्ण रूपमा उन्मूलीकरण हो होइन। यो कम्युनिस्टहरू भनेको केही पनि होइन कि यो त दामोदर शमशेर, तपाईँको शरदचन्द्र शाह र पछिल्लो माओवादी स्वयं सैनिक जनरल चिनियाबहादुर बस्नेतले खोलिदिनु भएको छ। त्यो राणा सेन्टरसँग जोडिएको माओवादी, त्यो सेना र दरबारको राणा सेन्टरले चलाएको, यो केही पनि होइन। यिनी भनेको यो डोजरबाट सकिन्छन्। यो उन्मूलीकरण भनेको यो ऐश्वर्य पञ्चायतसँग जोडिएको यो मण्डले राप्रपा नाम र यो तपाईँको 8 सालदेखि नै के भन्दा देशभक्तहरूको कत्लेआम गर्दै आएको कङ्ग्रेस, यसको उन्मूलन मुलुकको पहिलो आवश्यकता। र यो अहिले कसरी आउन खोजेको छ भन्दा आरएसएसकरण भएर आउन खोजेको छ। एन्टी कम्युनिस्ट र एन्टी चाइनिज स्कुलिङमा यो आरएसएसकरण भएर आउन खोजेको छ। त्यसले यसको उन्मूलीकरणका निमित्त राइटिस्ट पार्टी नै चाहिन्थ्यो होइन, त्यसमा स्वतन्त्र पार्टी आयो, फरक त्यति मात्रै हो होइन। अब इन्टरनेसनल सोसलिस्टको दुईटा उपाध्यक्ष भए नेपालबाट, बीपी कोइराला र तपाईँको शेरबहादुर देउवा होइन। अब यो इन्टरनेसनल सोसलिस्टसँग जोडिएको तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस अमेरिकन नहुने अनि बालेन शाह अमेरिकन हुने भन्ने हुन्छ, अनि युएसएआइडीको कर्मचारी प्रचण्ड अमेरिकन नहुने बालेन शाह अमेरिकन हुने भन्ने हुन्छ होइन। यस्ता भाष्यहरू जो यहाँको फन्डिङ मिडियाले गरेको छ, यो भाष्यको कुनै औचित्य छैन। अब यो इतिहास उनले पढेका छन्, त्यसले रामचन्द्र पौडेलको लेभल के हो? त्यही हो होइन। अब रह्यो तपाईँको त्यसपछि जस्तो 28 सालमा राजा महेन्द्रको हत्या भयो। राजा महेन्द्रको हत्या भइसकेपछि राजा वीरेन्द्र हुनुभयो। वीरेन्द्र भइसकेपछि उहाँ जस्तो देश दौडामा निस्कने क्रममा 32 सालमा उहाँ विराटनगर पुग्नुभयो। विराटनगरमा त्यति बेला फेरि अध्यक्ष बीपी कोइराला छन् काङ्ग्रेसको। राजा वीरेन्द्रमाथि तपाईँको हत्या गर्ने किसिमले बम प्रहार गरियो विराटनगरमा होइन। र त्यो हत्या त्यो जस्तो चिनिया प्रोफेसर वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा पनि त्यो 32 सालको वीरेन्द्रमाथिको आक्रमणको विषय उल्लेख गरेका छन्। त्यो चीन अध्ययन केन्द्रले नेपालीमा अनुवाद गरेर त्यो पुस्तक निकालेको छ।
त्यो रको डिजाइनमा राजा वीरेन्द्रको हत्या गर्ने उद्देश्यले नै के भन्छ चाहिँ नि काङ्ग्रेसहरूले बम प्रहार गरेको कुरा छ। त्यति बेला सभापति बीपी कोइराला छन्, बीपी त राजै मार्न संलग्न छन् त 32 सम्म त होइन। 33को घटना के हो भने सोसलिस्ट र सोभियत सङ्घ, इन्दिरा गान्धी सोभियत सङ्घसँग जोडिएकी भइन्, जयप्रकाश नारायणहरू सोसलिस्टसँग भए, अब बीपी सोसलिस्टकै संस्थापक सदस्य होइन। त्यो कन्ट्राडिक्सनमा नियन्त्रण रेखा तोकिदिएपछि त्यो उपाय नलाएपछि कुकुरले पुच्छर तल राखेर हुन्छ नि त, काहीँ काहीँ गर्छ नि, त्यो कथित राष्ट्रिय मेलमिलापको नीति लिएर फर्केको भनेको त्यही हो। त्यो कुनै सिक्किम विलय भएर राष्ट्रको चिन्ता गरेर फर्केको भनेको वाइगत कुरा हो होइन। यो जस्तो यो युवराजजीहरूले लेखिदिएको कुरा हो कि यो बनाइदिएको कुरा हो बेकार, युवराज गौतमजीहरूले होइन। यही हो रियल इतिहास चाहिँ तपाईँको यही हो होइन। यो कुरा त तपाईँको के भन्दा बालेन शाहलाई पढाइएको छ, यो इतिहासको त उनी त के भन्दा जानकार छ। त्यसले कङ्ग्रेस भनेको के हो भने दुईपटक राजाले नै बम प्रहार गरेको, महेन्द्रलाई पनि वीरेन्द्रलाई पनि असफल भएको, भीमदत्त पन्त मार्न चाहिँ सफल भएको तपाईँ हेर्नुहोस् होइन। 58मा राजा वीरेन्द्र तपाईँको झन् के भन्दा हत्याकाण्डको समयमा पनि काङ्ग्रेस नै प्रधानमन्त्री छ, किनभने सहज भयो नि त। र त्यहाँको प्रहरी बिट हटाउने को भन्दाखेरि रामचन्द्र पौडेल। त्यो प्रहरी बिट किन हटाइयो त दरबार हत्याकाण्डभन्दा पूर्व भनेपछि काङ्ग्रेसकै समयमा राजाको हत्या गरिएको छ। यस किसिमको यो विषाक्त सम्भव हो। त्यसकारण यो तपाईँ भने नि यो ऐश्वर्य पञ्चायतको मण्डली र कङ्ग्रेस भनेको यो मुलुकको एउटा तपाईँको चाहिँ के भन्दा देशद्रोही, रक्त पिपासु, एकीकरण विरोधी यो अपराधीहरूको झुन्ड हो। जस्तो अब मान्छे त धेरै मारे माओवादीहरूले, अब जस्तो झापा काण्डको उसमा दुई चारजना मरे पनि अब त्यसमा पनि एमाले जोडिन्छ तत्कालीन माले पनि, तर राजैलाई बम त हान्या त होइन नि त। तपाईँ मैले तुलनात्मक गरेको क्या, राजैलाई बम प्रहार त तपाईँको के भन्दा माओवादीले पनि गरेन। हेर्नुहोस्, जस्तो पशुपतिनाथ उखेलेर फाल्नुपर्छ भनेर त धर्मनिरपेक्षता आदि इत्यादि भने त्यही प्रचण्ड बाबुरामले पनि भनेन नि है। अहिले भर्खर तपाईँको चाहिँ यो राप्रपाको सांसद एउटा होइन, त्यो नाम लिन पनि लायक, अझ तपाईँको चाहिँ के भन्दा थर पनि गिरी रहेछ होइन। अझ जस्तो गिरीपुरी सन्यासीहरूलाई त हामीले एउटा श्रद्धापूर्वक हेर्छौँ नि होइन। अहिलेको यो बहालवाला सांसद राप्रपा पशुपतिनाथ सार्न मिल्छ भनेर समेत चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता दिएको छ। यो के भन्दा एउटै हो कि यो तत्त्व होइन। पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला र यो अहिलेको यो तपाईँको चाहिँ के भन्दा यो राप्रपा भन्ने तत्त्व यो ठ्याक्कै एउटै तत्त्व हो, यो मण्डली तत्त्व। यसको पूर्ण रूपमा उन्मूलीकरण हो होइन। यो यिनीहरूको उन्मूलनभन्दा अर्को विकल्प नै छैन। त्यस कारण यो कुरा त उनले त बुझेका छन् होइन। मैले भने नि तपाईँको के भन्दा त्यो पशुपति सार्नुपर्छ उखेल्नुपर्छ भनेर त कुनै कम्युनिस्टले पनि भनेको छैन क्या। यिनले कम्युनिस्टलाई धर्म मान्दैन भन्छ, अझ यो त धर्मको मुकुन्डो ओढेको। तपाईँ हेर्नुहोस् यो कति खतरनाक हो यो होइन, यो कति खतरनाक, त्यो कति आपराधिक गिरोह हो भन्ने कुरो यहाँबाट चाहिँ बुझ्न सकिन्छ। त्यसले उनले यो इतिहास जस्तो उनले बुझेका छन्। त्यति मात्र होइन, त्यसपछि जस्तो बीपी कोइरालाले केआई सिंहको हत्या गर्न खोजेका छन् कि जस्तो यी कुराहरू बाहिर आएका छैनन् होइन। मैले त त्यत्तिकै बीपी बाइबल र काङ्ग्रेस लेखेको होइन, किनभने यहाँ काङ्ग्रेस र यो ऐश्वर्य पञ्चायतका मण्डलीहरूलाई आरएसएसकरण गरेर एन्टी कम्युनिस्ट र तपाईँको एन्टी इस्लामिक नारामा यहाँ पछिल्लो स्थापित गर्न खोजिएको थियो। यो कुरा पनि बुझेका छन् बालनले। त्यही भएर यिनले चाहिँ पशुपतिदेखि लिएर यो सबै तपाईँको चाहिँ यो माडवारीदेखि लिएर आरएसएसका अखाडामा डोजर लगाइदिए नि, कारण त्यहाँनिर हो क्या होइन। जस्तो त्यो राप्रपाको सांसदको त्यो छटपटाट कहाँनिर हो भन्दा त्यहाँनिर हो, अन्यत्र त होइन होइन। त्यसको यो उन्मूलन हो क्या। मैले भने नि तपाईँहरूलाई यो संवैधानिक राजतन्त्र, बीपी राष्ट्रवादी होइन, यो नवीन समझदारी, हृदयेन्द्र राजा भन्ने यो पहिलो यसको पुरै पुरै जरैदेखि चाहिँ के भन्दा चाहिँ उन्मूलन गर्न जरुरी छ। यो एकदमै खतरनाक हो नेपालको निमित्त है। जस्तो प्रचण्ड बाबुरामहरूले गरे, हत्या गरे, यत्रो हिंसा चलाए, तर पशुपति उखाल्नुपर्छ त भनेन नि, पशुपति सार्न मिल्छ भनेर यो राप्रपाको सांसदले जस्तो त भनेको छैन नि होइन। बिपिनले जस्तो पशुपति उखेलेर म्युजियममा राख्नुपर्छ त भनेको छैन होइन। अरू कुराहरू भने पनि।
मनमोहन अधिकारीले त त्यो त भनेन नि, होइन? पुष्पलालले पनि त्यो त पशुपति उखेलेर राख्नुपर्छ त भएन, तर बीपी त पशुपति उखेलेर राख्नुपर्छ भने नि। राप्रपाको सांसदले त पशुपति सार्न मिल्छ भनेको छ नि। धार्मिक आस्थाका केन्द्र तपाईँको सारेर सारिन्छ। बनारसको विश्वनाथको मन्दिर तपाईँको चाहिँ अब ल्याएर तपाईँको चाहिँ के भन्दा काठमाडौँमा राख्छु भनेर बनारसको विश्वनाथको मन्दिर राखिन्छ, त्यो त्यही नै हुन्छ नि। त्यसले तपाईँ भन्नुहोस्, यो इतिहास जस्तो अब यो उनले पछि केआई सिंहको हत्या प्रयत्न पनि बीपीले गरे। यो कुरा वास्तवमा यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग एकमा छ, त्यो उहाँको आफ्नो मौलिक लेखाइ होइन, उहाँले डकुमेन्ट जम्मा गर्नुभएको हो क्या, होइन? त्यो डकुमेन्ट त जस्ताको तस्तै छ, त्यो विश्लेषण पनि होइन उहाँको, होइन? त्यो इतिहासको डकुमेन्ट हो है। त्यसले अब यो सबै तपाईँको झन् इतिहास बुझेको हुनाले सम्भवतः बालेन शाहले यो अहिले जो रामचन्द्र पौडेललाई उनले वाचन गर्दै गर्दा उनी निस्किए, त्यो सन्देश दिएको। त्यसले यहाँका मिडियाकर्मीहरूले राम्रो गरी बुझ्न जरुरी छ। सार्वजनिक जीवनको महत्त्वका पदहरूमा रहँदा त्यही किसिमको लेभल भएको व्यक्तित्व पनि चाहिन्छ, होइन? त्यही किसिमको तपाईँको चाहिँ सम्मानित व्यक्तित्व पनि चाहिन्छ, त्यही किसिमको लिगेसी बोकेको व्यक्तित्व पनि चाहिन्छ, होइन? त्यसैले संसारमा लिगेसीको महत्त्व हुन्छ क्या, होइन? त्यत्तिकै मुलुक चल्दैन, होइन? संसारमा लिगेसीको महत्त्व त्यसै कारणले हो। लिगेसीको महत्त्व हुन्छ, इतिहासको महत्त्व हुन्छ, इतिहासप्रतिको इमान्दारिताको महत्त्व हुन्छ। अब यहाँ के छ भन्दा त्यो गलत चिजलाई, होइन, त्यो गलत चिजलाई फन्डिङ मिडिया र फन्डिङ बुद्धिजीवीहरूले भाष्यकरण गरेर स्थापित गर्न खोजेका छन्। यो कुरा त तपाईँको चाहिँ जसले बालेन शाहलाई ल्यायो नि उनीहरूले यो इतिहास पढेका छैनन् र यो इतिहास त बुझेका छन्, होइन? त्यसकारण बालेन शाह सुकुम्बासी, नक्कली सुकुम्बासीको डोजर मात्र होइन, होइन? इतिहासमा, होइन, इतिहासमा काङ्ग्रेस, एमाले र माओवादी र यो ऐश्वर्य पञ्चायत पछिको राप्रपा, यसलाई राजनीतिक रूपमा डोजर लगाउन ल्याइएको, यो राम्रो गरी बुझ्नु होला। डोजर लगाउन ल्याइएको हो र तपाईँहरूको सकिसकेको छ, समाप्ति भइसकेको छ। यो के हो भन्दाखेरि त कहिलेकाहीँ काटिसकेको जस्तो मरिसकेको सर्पको पुच्छर पनि के भन्दा चाहिँ हल्लिराखेको हुन्छ नि। यो अहिले काङ्ग्रेस, एमाले र माओवादीहरूको यो अलिअलिको भनेको त्यो मरिसकेको सर्पको पुच्छर हल्लिएको जस्तो हो। अब किन भन्दा यो वैचारिक होइन, मैले भने अब गुप्तचरहरूको सञ्जाल हो, त्यसलाई डोजर लाउन तपाईँको चाहिँ बालेन शाह ल्याइयो भनेपछि रहन्छ, होइन? पार्टीको वैचारिक धरातल त केही पनि छैन, होइन? विचार सिचार सिद्धान्त त केही पनि छैन। रामचन्द्र पौडेलसँग के सिद्धान्त छ, शेरबहादुरसँग के सिद्धान्त छ? पञ्चायतकालमा सूर्यबहादुर थापाले स्वयं अब तेजबहादुर प्रसाईले सार्वजनिक गरिदिएछ। हामीले त पढेर हेरेर बुझ्ने हो क्या। सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले लेखेका, बोलेका, टिप्पण गरेका कुराहरू, होइन, हामीले हेर्ने, पढ्ने र त्यसबाट ए यो रहेछ भनेर हामीले बुझ्ने हो। हामीले त्यसैलाई प्रस्तुत गरेको, यो विश्लेषण होइन कि यो तथ्य हो, होइन? अब तपाईँको यहाँको तपाईँको यो जस्तो यो तपाईँहरूले भन्छन् यो एमाले भनेको के हो भने यो पद्मरत्नबाट सङ्गठन गरिएको यसलाई पञ्चायतको राष्ट्रिय पञ्चायतमा, होइन, पद्मरत्नलाई जनपक्षीय उम्मेदवार भनेर एकदम चर्चामा ल्याइयो। जस्तो अहिले बालेन शाहलाई ल्याइयो त्यस किसिमले ल्याइयो र यसको ग्रासरुटमा चाहिँ यो माले भन्ने गएको, यो पञ्चायतका राणाहरूले चलाएको। जस्तो दामोदर शमशेर यता गएर त्यति बेलाको कोशी अञ्चल अञ्चलाधीश हुनुहुन्थ्यो, होइन, दानबहादुर शाही, दामोदर शमशेरहरूले चलाएका गुप्तचरहरू। यो एमाले भनेको यो टोटल यो अहिलेका यो एमालेको केन्द्रीय तहमा भएका छन् नि, यी सबै पञ्चायतका अञ्चलाधीशबाट पैसा खानेहरू, होइन।
अब यहाँ त एकदम चाहिँ तपाईँको चाहिँ के भन्छ चाहिँ क्रान्तिकारी परिवर्तनकामी होइन। र यिनलाई पछि के गरियो भन्दा महेन्द्र राजमार्ग बनिसकेपछि गुप्तचर होइन, दामोदर शमशेर तपाईँको चाहिँ के भन्दा दानबहादुर शाहीहरूले राखेका गुप्तचरहरू, अनि यी गुप्तचरहरूलाई यो पुनर्वास अन्तर्गत महेन्द्र राजमार्गको आसपासमा यिनीहरूलाई के भन्दा चाहिँ व्यवस्थापन गरियो। यही हो एमालेको जग होइन। भने काङ्ग्रेसको जग विदेशीको आडमा होइन, विदेशीको आडमा कमजोर राजा धम्क्याउने र देशभक्तहरूको कत्लेआम गर्ने काङ्ग्रेसको इतिहासै त्यही हो। त्यसकारण अब तपाईँको के भयो भन्दाखेरि अब यो भयो नि त, अब 36 वर्ष यिनीहरूको यो सबै कुरा चाहिँ देखियो, देश त चल्दो रहन्छ होइन। नचल्ने भइसकेपछि सम्भव त मलाई लाग्छ अब पछिल्लो बिग्रेको त सेनाभित्र विदेशी घुसपेट भएपछि बिग्रियो होइन। किनभने यो जतिसुकै हामीले तपाईँको के भन्दा एकीकरणको लिगेसीको कुरा गरे पनि दरबार हत्याकाण्ड, गणतन्त्र घोषणा होइन, मदन भण्डारी हत्याकाण्ड होइन, यस प्रकारका घटनाहरू सुरक्षा निकायको घुसपेट बिना हुन सक्दैन। सम्भवतः अब त्यो केन्द्रले पनि समीक्षा गरेको हुनसक्छ, आफू विघटन हुने कि कम्बोडिया र अफगानिस्तानमा जस्तो अब यो तपाईँको के भन्दा फोहोरलाई डोजर लगाउने, त्यसले सुकुम्बासी नक्कली सुकुम्बासी बस्तीमा अब तपाईँको के भन्दाखेरि डोजर लाग्यो। अब बालेन शाह त्यो नक्कली सुकुम्बासी बस्तीको डोजर मात्रै हो भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाकोलाई डोजर राजनीतिक रूपमा डोजर लगाउनका निम्ति उनलाई ल्याइएको। अब यो हाम्रा अदालतका न्यायाधीशहरू यो चाहिँ तपाईँको चाहिँ अब यो कालो कोटेहरूले कति बुझिया छन् हुन त फेरि यिनीहरू भनेको के हो र, त्यो अरूले लेखिदिएको पढ्ने र व्याख्या गर्ने हो, आफ्नो त केही पनि हुँदैन होइन। अब अहिले उनीहरूले व्याख्या गर्ने भनेको भारतीय मूलको केन्याली नागरिक यस घैले ड्राफ्ट गरेर ल्याएको र संविधान सभामा ताली पड्काएर अनुमोदन गरेको 72को संविधानको व्याख्या गर्ने हो होइन। यिनीहरूको लेभल भनेको त त्यही हो नि, त्योभन्दा माथि त चाहिँ यिनीहरूको लेभल त होइन होइन। त्यसले अब यो जस्तो न्यायालयबाट समानान्तर चलाउन खोजेका छन्, यो पिसाबको न्यानो हो। अब यो उन्मूलन भइसकेको छ कि होइन। अब यो के हो भन्दाखेरि पिसाबको न्यानो मात्रै हो। त्यसले तत्शक्ति केन्द्रले अब यो कुरा त तपाईँको के हो भन्दाखेरि बालेन शाहलाई बुझाएको छ, उनले यो कुरा बुझेका छन्। अनि तपाईँको त्यो अब पञ्चायतको सूर्यबहादुर थापाले तपाईँको चाहिँ दाना पानी दिएर पालेको, पछि इन्डियनले पक्रियो, अरू विदेशीले पक्रियो होइन। त्यो खालको तपाईँको चाहिँ उसलाई बालेन शाहले किन काउन्ट गर्छ? र काउन्ट गर्न लायक पनि होइन होइन, काउन्ट गर्न लायक पनि त हुनु पऱ्यो होइन। तपाईँ भन्नुहोस् होइन। अब यहाँका मिडियाकर्मी के हुन् भन्दा यिनै गुप्तचरहरूबाट पालिएकाहरू होला नि, एकाध दुई मान्छे चाहिँ तपाईँको चाहिँ अब के भन्दा वास्तविक पत्रकारहरू पनि होलान् होइन। त्यसकारण यो कङ्ग्रेस भनेको के हो भन्दाखेरि यो त्यो गुप्तचर सञ्जालबाट आएको हो। त्यसैले त्यो 51 सालमा जब मनमोहन अधिकारीले विघटन गरेको संसदलाई ब्यौताइदिए नि तपाईँको यो विश्वनाथ उपाध्यायले, जस्तो एमाले लोकेन्द्रबहादुर चन्द बोक्यो, काङ्ग्रेसले सूर्यबहादुर थापा बोक्यो र पाले पालो, जस्तो राप्रपाभित्र पनि काङ्ग्रेसले सूर्यबहादुर थापा बोक्यो। त्यो सूर्यबहादुर थापा त्यति बेला काङ्ग्रेसले बोक्नुको कारण के हो भन्दा त्यो सूर्यबहादुर थापा मार्फत पैसा खाएकाहरू त्यहाँ थिए, त्यो काङ्ग्रेससँगको लिगेसी त पुरानो थियो। अब एमाले लोकेन्द्रबहादुर चन्द बोक्नुको अर्थ के थियो भन्दा जस्तो त्यो सर्कल, जस्तो दानबहादुर शाही, दामोदर शमशेरहरूबाट तपाईँको झन् तलब भत्ता खानेहरूको लिगेसी त्यहाँ लोकेन्द्रबहादुर चन्दजीसँग जोडिएको थियो। अनि त्यसकारण एमाले लोकेन्द्रबहादुर चन्द, काङ्ग्रेसले सूर्यबहादुर थापा बोक्नुको कारण त्यो थियो क्या, त्यो पुरानो लिगेसी होइन। अब यो अहिले आएको के हो भन्दाखेरि यो मैले भने नि यहाँका कम्युनिस्ट भने केही पनि होइनन् क्या होइन। यो तपाईँको चाहिँ त्यो सुकुम्बासी बस्तीको डोजरबाटै सकियो। यो एकता भएर पनि केही हुँदैन होइन। अब यिनको एकताले 174 सिट ल्याएर त केही भएन, अब 42 सिटको प्रतिपक्ष भएर के हुन्छ र होइन। अब कम्तीमा एकता हुँदा के हुन्छ भने प्रमुख प्रतिपक्ष पनि कङ्ग्रेस रहेन कि यो कङ्ग्रेसको समाप्ति नै हुनुपर्छ होइन। त्यसले राजनीतिक रूपमा बालेन शाहको उदय, मैले भने नि ऐश्वर्य पञ्चायतका मण्डलीहरू र ऐश्वर्य पञ्चायत भनेको सूर्यबहादुर पञ्चायत हो, त्यो पञ्चायतका मण्डलीहरू र यो देशद्रोही काङ्ग्रेस, यसको उन्मूलन हो हैन। किनभने यसको उन्मूलनै हो। त्यसकारण यो मैले तपाईँलाई भने नि, यो संवैधानिक राजतन्त्र भनेर हिँड्नेहरू एकदमै खतरनाक हुन् क्या, यो एकदम बुझ्न जरुरी छ होइन। यो के भन्दा बिपी बाबु, गिर्जा बाबु, नोना आमा, तपाईँको झन् यो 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 भनेर हिँड्नेहरू, यो तपाईँले भने यिनीहरू तपाईँको माओवादीभन्दा 1000 गुणा खतरनाक छ होइन। प्रचण्डले राजैलाई बम त प्रहार गरेन, अरू सबै गरेन, बाबुरामले पनि त प्रहार त गरेन नि, क्रियापुत्री मार्यो, अरू मारे, तर तपाईँको सुवर्ण शमशेरले त महेन्द्रमाथि नै बम प्रहार तपाईँको जुन गरायो नि त, त्यो त 17 सालपछिको प्रधान सेनापतिले नै सार्वजनिक गरेका छन्। बिपीले त वीरेन्द्रमाथि नै विराटनगरमा बम प्रहार गराए होइन। गिर्जाको समयमा त दरबार हत्याकाण्ड भयो भने प्रधानमन्त्री छ तपाईँको जुन के भन्दा संसदले एउटा तपाईँको शोक सन्देश समेत पारित गरेका छ, रेकर्ड हेर्नुहोस् न त्यो होइन, यो उन्मूलनै हो। त्यस्तै सेनाभित्र पनि के हो भन्दा राणा सेन्टरको उन्मूलन हो होइन, यो उन्मूलनै गर्नुपर्छ। जस्तो तपाईँ अर्को के हो भन्नुहुन्छ भने यो कुरा त बालेन शाहलाई ल्याउनेले बुझाएको, जस्तो दरबार एकलास राणा गए होइन, महेन्द्रले जीवनमा सबैभन्दा मिस्टेक गरेको भनेको त्रिभुवनको इच्छा विपरीत रत्नलाई विवाह गर्नु र आफ्नो छोराहरूलाई पनि त राणामा लगेर बिहा गराइदिनु। वीरेन्द्र पनि त्यही जानुभयो, छोरीको बिहा गराइदिँदा गएर गोरख शमशेरलाई गराइदिनु भयो होइन, त्यही निरन्तरतामा जानुभयो, त्यही घेराले सक्यो होइन राणा। कङ्ग्रेस के हो भन्दा सिक्लास राणा, यो तपाईँको सुवर्ण शमशेर महावीर शमशेरहरूको लिगेसीको हो, यो सिक्लास राणा हो कि। जस्तो चन्द्र शमशेरको समयमा अब बिहा गरेर ल्याएका एकलास त्यो श्रीतिन बन्ने, त्यो कसैलाई भगाएर ल्याएको विकलास, नोकर्नीपट्टिका सिक्लास। यो कङ्ग्रेस भनेको त्यो नोकर्नीपट्टिको सिक्लास राणा हो, त्यो आर्जो राणासम्म त्यो लिगेसी रह्यो होइन। जस्तो हुन्छ नि तपाईँको त्यहाँ ल्याएका तपाईँको चाहिँ अब काम गर्न राखेकाहरूबाट जन्माएको त्यो सिक्लास राणा हो कि यो सुवर्ण शमशेर महावीर शमशेरको। अब यो एमाले र माओवादी तपाईँको भनेको के भन्दाखेरि त्यो सिक्लास राणाले पनि चलाएका गुप्तचरहरू, जस्तो दामोदर शमशेरहरू भनेका त्यही सिक्लास राणाहरू, तिनीहरूले चलाएका गुप्तचरहरू यिनीहरू होइन। यो एमाले यो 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 भनेको यही यो लेभल। अब यो के हो भन्दा सम्भवतः अहिले उनीहरूले पनि समीक्षा गरेको हुनसक्छ, के पालियो त भन्ने कुरा। त्यो डोजर त अब सहज रूपमा त लाग्ने भएन होइन। त्यसको निमित्त प्रक्रिया अनुसार होइन तपाईँको के भन्दा बालेन शाह आए। यो उनले नक्कली सुकुम्बासीको डोजर मात्रै होइन, यो काङ्ग्रेस, एमाले, पूर्व माओवादी र ऐश्वर्य पञ्चायतका मण्डलीहरूलाई पनि डोजर लगाउन उनी आएको होइन। यहाँ तपाईँको चाहिँ यहाँ अमेरिका हो आदि इत्यादि त्यो होइन, यहाँ के को छैन, यहाँ कुन एनजिओसँग जोडिया छैन एमालेको होइन। कङ्ग्रेसको तपाईँको चाहिँ यो विद्यार्थी नेता भन्ने कुन एनजिओसँग जोडिया छैन, कुन अमेरिकनसँग नजोडिएको छ, देखाउनुहोस् त, एउटा देखाउनुहोस् ल, अहिलेको चाहिँ चर्चामा रहेको छ। त्यसैले यी तपसिलका कुराहरू हुन् है त। त्यसले अब यो म्यासेज उनले चाहिँ के भन्दा रामचन्द्र पौडेललाई दिए होइन, यो म्यासेज दिएको उनले बुझ्नु पऱ्यो नि त होइन, म्यासेज बुझ्नु पऱ्यो नि होइन। अब तपाईँको सूर्यबहादुर थापाबाट तलब लिएर चाहिँ तपाईँको पञ्चायतमा चलेका शेरबहादुर र रामचन्द्र पौडेलले यो देशमा प्रजातन्त्र ल्याए भनेर हिँड्ने झोलेले चाहिँ तपाईँको चाहिँ त्यो कुरो कहाँबाट बुझ्नु, त्यो साङ्केतिक कुरो होइन। अब दामोदर शमशेर, दानबहादुर शाही तपाईँकोहरूले तपाईँको चाहिँ के भन्दा पैसा दिएर तपाईँको चाहिँ के भन्दा नेता बनेका एमालेका तपाईँको चाहिँ अहिलेको यिनका टोले गुन्डाहरूलाई यति वर्ष जेल बसेर यहाँ चाहिँ परिवर्तन आयो भन्ने त्यो कुरा कहाँबाट बुझ्नु होइन। सेनाभित्रको राणा सेन्टरले फेरि अब आर्मीले निगरानी गरेको छु भन्नु होला, तपाईँहरूकै चिनियाबहादुर बस्नेतको हेर्नु होला, त्यो जङ्गी अड्डा नै जिम्मेवारी हुनुपर्छ। अब तपाईँको कुमार फुदुङ त सभासदै भएको छन् होइन माओवादीबाट, त्यो हेर्दा भयो होइन, कुमार फुदुङ त सभासदै भएको छन् नि माओवादीबाट, के चिनियाबहादुर बस्नेतको पनि किन इक्जाम्पल दिनु पर्यो भनेपछि त्यो सेनाभित्रको त्यो राणा केन्द्रले चलाएको यो के छ अरे यिनको के जग अरे होइन। त्यसकारण उनीहरूले बालेन शाह ल्याए। अब यो डोजर के भन्दा हामीले गल्ती गरेछौँ, अब इतिहासको समीक्षा गर्नुपर्छ र यसलाई उन्मूलन नगरिकन हुँदैन भन्ने कोणबाट उनीहरूले चाहिँ ल्याएर उन्मूलन फेरि तपाईँको के हो भन्दा ऐश्वर्य पञ्चायतका मण्डलीहरूको पनि उन्मूलन हो। यो अझ खतरनाक हो क्या ऐश्वर्य पञ्चायतको मण्डलीहरू, होइन। जस्तो तिनवटा पञ्चायत छन्, एउटा महेन्द्र पञ्चायत, एउटा वीरेन्द्र पञ्चायत, यो 36 साल पछिको ऐश्वर्य पञ्चायत। यो अहिलेको राप्रपा भनेको के भन्दा ऐश्वर्य पञ्चायतको मण्डलीहरू हो, होइन। त्यसले भयो उनीहरूले यिनलाई डोजर ल्याउनका निमित्त बालेन शाह ल्याए। अब यो कुरा कहाँबाट बुझ्ने? अब यो कुरा तपाईँको सपना मल्ल प्रधान, कुमार रेग्मीले यो कुरा बुझ्छन्, होइन। अनि त्यहाँ सडकमा हिँडेका छन् तपाईँको चाहिँ अब राजेन्द्र लिङ्गदेनले चलाएका साइबर स्यालले अब धानिदिन्छन्, डोजरै आइसक्यो, होइन। त्यसकारण यो प्रश्न छ, यिनीहरूको उन्मूलन नै हो, अरू उपाय नै छैन। र नेपाल राष्ट्रको हितको दृष्टिकोणले, होइन, कङ्ग्रेस भनेको मैले भने नि माओवादीभन्दा हजार गुणा खतरनाक हो, धर्म संस्कृतिको दृष्टिकोणले पनि र तपाईँको राष्ट्रियताको दृष्टिकोणले पनि। र यो ऐश्वर्य पञ्चायतको मण्डली भन्ने पनि माओवादीभन्दा हजार गुणा खतरनाक हो, होइन। अस्ति तपाईँले हेर्नुभयो नि त्यो एउटा तपाईँको जुन गिरमल, त्यो त नाम लिन लायक पनि त छैन, होइन। पशुपति सार्न मिल्छ भनेर चाहिँ बोल्यो। अब बिपीले पशुपति उखेल्नुपर्छ भने एउटै त हो कुरा, होइन। सार्न मिल्छ भनेर उखेल्नुपर्छ भन्नु त एउटै कुरा हो भने यो कति खतरनाक तत्त्व हो क्या, होइन। र यो आरएसएसकरण गर्ने, यो के भन्छ एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक तपाईँको जुन नारामा यो आरएसएसकरण अलिअलि राजाको कुरा गरे जस्तो गर्ने, तर यसलाई मूल आरएसएसकरण गर्नका निमित्त चाहिँ यो पछिल्लो चरणमा त्यो मिसनमा ल्याइएका हुन् यो ऐश्वर्य पञ्चायत र तपाईँको चाहिँ यो पशुपति उखेल्नुपर्छ भन्ने यो संवैधानिक राजतन्त्र बेबी यो पुरै उन्मूलन, यसको उन्मूलीकरण हो। यो दुई चारवटा कुरा यो जस्तो हाम्रो खेमराज सेडाईजी जस्ताहरू, यस्ता यो जस्तो हाम्रो देवेन्द्र नेपाली जस्ताहरू दुई चारवटा मिठा कुरा गरेर यिनीहरूको उन्मूलनै हो, यो औचित्य नै छैन। कङ्ग्रेसको पूर्ण रूपमा उन्मूलन। यसले त के भन्दा 18 सालमा महेन्द्र मार्न खोज्यो, बम प्रहार गर्यो, 32 सालमा बिपीले वीरेन्द्रमाथि बम, त्यो त डकुमेन्ट छ, यो विश्लेषण होइन, होइन। त्यही प्रदीप गिरीको मात्रै पढे पनि तपाईँको यी सबै कुराहरू त्यसैभित्र छ, यो त डकुमेन्ट छ। त्यसले यसको पूर्ण रूपमा उन्मूलन, होइन। त्यसले यो म्यासेज हो बालेन शाहले दिएको, त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।